हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो यो अर्को भिडियोमा। र यो भिडियो अन्तर्गत यो मेरो पछाडि ब्याकग्राउन्डमा देखि नै रहनु भएको छ ट्रान्सफर विन्डोको बारेमा म कुरा गर्न जाँदैछु। पक्कै पनि ट्रान्सफर विन्डो जुन एउटा सबै एउटा घरेलु लिगहरू घरेलु सिजन सकिसकेपछि एउटा प्री सिजन अथवा सिजनमा आफ्नो घरेलु लिग नभइरहेको टाइममा ट्रान्सफर विन्डो खुल्छ। दुई टाइम खुल्छ, एउटा सिजन सकिँदा खुल्छ भने अर्को जनवरी ट्रान्सफर विन्डो भनेर दुई टाइम खुलाएको हुन्छ इन्टरनेसनल फुटबलको रुल अनुसार। सो नेपालमा भने त्यस्तो चलन चल्तीमा आइसकेको छैन र ट्रान्सफर विन्डोमा धेरै खेलाडीहरू यताउता गइरहेको तपाई हामीले न्युज सुनिरहेका छौँ। र यो भिडियो अन्तर्गत ट्रान्सफर विन्डोमा विशेष गरी इङ्ग्लिस प्रिमियर लिगका प्लेयरहरू र टप पपुलर प्लेयरहरू जो यो ट्रान्सफर विन्डोमा एउटा क्लबबाट अर्को क्लबमा ट्रान्सफर भएका थिए त्यो बारेमा चर्चा गर्न जानेछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो च्यानललाई लाइक गर्नु भएको छैन, सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस्, किनभने यस्तै यस्तै न्युजहरू, यस्तै यस्तै खबरहरू, यस्तै यस्तै कुराहरू म लिएर तपाईहरुको लागि भिडियो बनाइरहेको छु। आशा छ तपाईहरुले मलाई साथ दिनुहुन्छ। ट्रान्सफर विन्डोको कुरा गर्नु पर्दाखेरि नर्मल्ली हामी इङ्ग्लिस प्रिमियर लिग हेर्ने भएको कारणले गर्दाखेरि इङ्ग्लिस प्रिमियर लिगका केही टप ट्रान्सफरहरू अथवा केही समर ट्रान्सफरहरूको बारेमा थोरै चर्चा गर्न जाँदैछु। म यो बोर्डमा नै देखाएर तपाईहरुसँग इन्टरेक्ट गर्न खोज्दैछु। र इङ्ग्लिस प्रिमियर लिगमा सुरुमा कुरा गर्नु पर्दाखेरि आर्सनलबाट सुरु गर्छु म। आर्सनलले को को प्लेयरहरूलाई के के गर्यो भनेर यो सबै लिस्टमा हेर्न सक्नुहुन्छ। जस्तो मोहम्मद एलनेनीलाई रिलिज गरिसकेको छ, सेड्रिक सोरेसलाई रिलिज गरिसकेको छ, ओकोनुवा, ब्यान्डेरा, यो यिनीहरू एकाडेमीको केटाहरू हो। एकाडेमीको केटाहरूको बारेमा म थोरै पछि के चर्चा गर्छु होला। र आर्सनलको कुरा गर्नु पर्दाखेरि आर्सनलले मोहम्मद एलनेनी, सेड्रिक सुआरेज जस्ता एउटा नाम चलेका पुराना एक्सपिरियन्स प्लेयरहरूलाई रिलिज गरिसकेको केसमा अरू थुप्रै हाम्रो एकाडेमीका प्लेयरहरूलाई रिलिज गरिसकेको छ। तपाईँहरू यो लिस्टमा हेर्न सक्नुहुन्छ। रियल वाल्टर जस्ता प्लेयरहरूलाई एउटा ट्रान्सफर इन ट्रान्सफर आउट भइसकेको केसमा हाम्रो डेभिड रायलाई पर्मानेन्टली आर्सनलले साइन गरेको छ ब्रेन्टफोर्डबाट। डेभिड राय जो अस्तिको सिजन लोनमा हाम्रो फर्स्ट चोइस किपर भएर खेलेका थिए, उसलाई पर्मानेन्टली ब्रेन्टफोर्डबाट लिएर आइसकेको केस छ। सो लोकङ्गो जुन हाम्रो लोकङ्गा थिए, लोकङ्गालाई पनि लोन आउटमा सेभिल्लामा पठाइसकेको छ आर्सनलले भने नुनो टेबारिसलाई लाजियोमा लोन पठाइसकेको छ आर्सनलले। त्यसै गरी ज्याक हेनरी फ्रान्सिस जो एकाडेमीका प्लेयरहरू थिए उनीहरूलाई पनि पठाइसकेको छ भने टोमी सेटफोर्ड आयक्सका जो एउटा 18 वर्षका किपर थिए उसलाई आर्सनल लिएर आइसकेको छ। र आर्सनलको अहिले धेरै रुमरहरू पनि आइरहेको छ। मिकेल मेरेनो जस्ता एउटा स्पेनबाट युरोकप जितेका मिडफिल्डदेखि लिएर क्यालाफ्योरी लगभग आउने चरणमा रहेका छन्, उसको मेडिकल लगभग कम्प्लिट भइसकेको भनेर न्युजहरू आइरहेको छ यो भिडियो बनाउँदासम्म। सो आर्सनलको एउटा ट्रान्सफर मार्केटमा एक्टिभिटी राम्रै देखिरहेको छ। धेरै प्लेयरहरूलाई रिलिज गर्दाखेरि दुई तीनजना प्लेयरहरूलाई लोनमा पठाउँदा तीनजना प्लेयरहरूलाई अलरेडी लिएर आइसकेको छ आर्सनलले। र त्यसै गरी आर्सनल पछि थोरै के चर्चा गरौँ प्रिमियर लिगकै अर्को क्लब एस्टन भिल्लाको। र एस्टन भिल्लाको कुरा गर्नु पर्दाखेरि एस्टन भिल्ला पनि ट्रान्सफर मार्केटमा एकदम एक्टिभ देखिएको छ। एस्टन भिल्लाले धेरै प्लेयरहरूलाई एउटा रिलिज गरिसकेको छ र ट्रान्सफर आउट गरेर पनि पठाइसकेको छ। जस्तो मोर्गन स्यान्सन जो ट्रान्सफर आउट भएर निजमा गएका छन् फ्रेन्च लिग खेल्नको लागि भने अरू धेरै प्लेयरहरूलाई रिलिज गरिसकेको छ एस्टन भिल्लाले। र एउटा नाम चलेको प्लेयर एस्टन भिल्लाका रहेका थिए जो थिए डग्लिस लुइस रहेका थिए। डग्लिस लुइसलाई एस्टन भिल्लाले एउटा राम्रो प्राइसमा जुभेन्टसमा पठाएको छ र सेम प्राइसमा र सेम पैसामा एस्टन भिल्लाले राम्रो बिजनेस गरिरहेको छ। धेरैजना प्लेयरहरूलाई ट्रान्सफर इन गरेको छ, जस्तो इयान म्याटसन जो चेल्सीबाट एस्टन भिल्लामा जोइन भएका छन् भने लुइस डबिन जस्ता प्लेयर एभर्टनबाट पनि यता एस्टन भिल्लामा आइसकेका छन् भने ओनाना, लेटेस्ट एउटा ओनाना पनि ट्रान्सफर विन्डोबाट यता आइसकेका छन् र ज्याडेन फिलिङ्गोन जस्ता प्लेयरहरू, क्यामरोन आर्चर जस्ता प्लेयरहरूलाई पनि एस्टन भिल्लाले लिएर आउँदाखेरि रस बाक्ले जो लुटन टाउनका थिए पहिला एभर्टनका, रस बाक्लेलाई पनि एउटा मिडफिल्ड लिएर आएर एउटा राम्रो बिजनेस गरिरहेको छु भन्छु म एस्टन भिल्लाले। जो एस्टन भिल्ला अहिले नेपाली च्याम्पियन्स लिग पनि खेल्दैछ। सो एस्टन भिल्लाको पनि एउटा राम्रै ट्रान्सफर विन्डो देख्न सकिन्छ। ब्यारेनेचिया जो जुभेन्टसका थिए, ब्यारेन्चियालाई पनि उसले लिएर आइसकेको छ। र एस्टन भिल्ला पछि अर्को क्लब बर्नमाउथको कुरा गरौँ। बर्नमाउथले पनि धेरै प्लेयरहरूलाई रिलिज गरिसक्दा उसले पनि ट्रान्सफर विन्डोमा थोरै केही प्लेयरहरू लिएर आइसकेको छ। जस्तो लिड्स युनाइटेडबाट लुइस सिनिस्टेरा भन्ने एउटा प्लेयर ल्याइसकेको छन् भने गेटाफेबाट इनेस युनाल भन्ने प्लेयरलाई पनि उसले ट्रान्सफर इन गरिसकेको छ र एलेक्स पल्सनलाई पनि विलिङटन प्रोजेक्ट्सबाट लिएर आइसकेको अवस्थामा धेरै प्लेयरहरूलाई रिलिज पनि गरेको छ। तपाईँहरू यो लिस्टमा देख्न सक्नुहुन्छ सरसर्ती। र ड्यानियल जेबिसनलाई पनि ट्रान्सफर इन गर्दाखेरि केबी मोटोलाई पनि ट्रान्सफर इन गरेको छ र ट्रान्सफर आउट गरेको प्लेयरमा केफी मोरे जो सेफिल्ड युनाइटेडलाई उसले दिइसकेको छ। सो बर्नमाउथले पनि यो ट्रान्सफर विन्डोमा एउटा एक्टिभिटी राम्रै गरिरहेको तपाईँ हामीले देख्न सक्छौँ। र अब कुरा गरौँ ब्रेन्टफोर्डको। ब्रेन्टफोर्डले पनि यो ट्रान्सफर एउटा राम्रो एक्टिभिटी देखाइरहेको छ। जस्तो इगर थियागोलाई क्लब ब्रगाबाट लिएर आइसकेको हाम्रो ब्रेन्टफोर्डले एली बालकोमलाई लोन आउटमा सेन्ट मेरिनमा पठाइसकेको छ भने टोटनह्याममा सर्जियो रिगुलिनलाई लोन इन गरेर लिएर आइसकेको छ। सो ट्रान्सफर आउटको कुरा गर्नुपर्दा डेभिड राया जस्ता एउटा उसका स्टार किपरलाई आर्सनलमा पठाइसकेको ब्रेन्टफोर्डले, ड्यानियल ओकियालाई हर्समा पठाइसकेका छन् भने यसरी सरस्वती हेर्नु पर्दाखेरि ब्रेन्टफोर्डले पनि यो ट्रान्सफर विन्डोमा राम्रै एक्टिभिटी देखाइरहेको छ। र अब कुरा गरौँ थोरै ब्राइटनको। ब्राइटनले पनि एउटा ट्रान्सफर इन, रिलिज र ट्रान्सफर आउटहरू गरिरहेको छ यो सिजनमा भने उसले लिएर आएको एउटा राम्रो प्लेयरमा मिन्टा जो न्युकासलका थिए, मिन्टालाई पनि उसले लिएर आइसकेको छ भने आर्सनलका अमारी कोजी ड्युबेरी जो एकाडेमीका प्लेयर थिए उसलाई ट्रान्सफर इन गरिसक्दाखेरि फेनोर्डका म्याट्स विफेरलाई पनि उसले लिएर आइसकेको छ। अर्को इङ्ग्लिस प्रिमियर लिगको जो एउटा टप 6मा रहेको क्लब छ चेल्सी। चेल्सीले पनि यो ट्रान्सफर विन्डोमा हामीले सोचे जतिको एउटा एक्टिभिटी गर्न नसक्दाखेरि उसले टोसिन एडारबियो जो फुलह्यामका थिए उसलाई लिएर आइसकेको छ भने ट्रान्सफर आउटमा चार्ली वेबस्टर जस्ता प्लेयरहरूलाई उसले पठाइसकेको छ र थियागो सिल्भा जस्तो एउटा भेटरानलाई रिलिज गर्दाखेरि चेल्सीले एस्टन भिल्लाबाट ओमारी किलम्यानलाई ट्रान्सफर इन गरेको छ र मार्क गुयो जो बार्सिलोनाका थिए, मार्क गुयोलाई पनि उसले लिएर आइसकेको स्थिति छ र किरेन ड्युसबेरी हल जो लेस्टर सिटीका थिए उसलाई पनि ट्रान्सफर इन गरिसक्दाखेरि रेनाटो भिएगा, क्यालेब उइले जस्ता प्लेयरहरूलाई पनि ट्रान्सफर इन गरिसकेको छ चेल्सीको टिमले। र चेल्सीमा आर्मान्डो ब्रोहालाई उसले फेरि फुलह्याममा लोनमा पठाइसक्दाखेरि हाकिमी जियात उसलाई पनि ट्रान्सफर आउट गरिसकेको छ। सो चेल्सी पछि हामी थोरै चर्चा गरौँ क्रिस्टल प्यालेसको, जो क्रिस्टल प्यालेस पनि एउटा ट्रान्सफर विन्डोमा एउटा एक्टिभिटी राम्रो देखाइरहेको टिम रहेको छ। उसले पनि दुई तिनजना चार पाँचजना प्लेयरहरूलाई एउटा रिलिज गरिसक्दाखेरि च्याडी रियर जो रियल बेटिसका एउटा प्लेयर थिए उसलाई लिएर आइसक्दाखेरि डाइची कामाडा, ओमलु जस्ता प्लेयरहरूलाई पनि ट्रान्सफर इन गरिसकेको छ र लोनमा धेरै प्लेयरहरूलाई उसले बाहिर पठाउँदाखेरि उसका मेजर मिसिङ हुनेछ योपालि ओलिसे, जो ओलिसे एउटा राम्रो प्राइसमा बायर्न म्युनिक गएका थिए। सो यसपछि म थोरै केही चर्चा त्यो एउटा पपुलर प्लेयरहरूको बारेमा पनि गर्दैछु। र ट्रान्सफर विन्डोको केसमा एभर्टन पनि केही अगाडि देखिरहेको छ। एभर्टनले धेरै प्लेयरहरूलाई रिलिज गर्दाखेरि एउटा राम्रो प्राइसमा ओनानालाई बेचेर एउटा प्राइस जम्मा गरिरहँदाखेरि उसले टिम आइरोबुमन जस्ता प्लेयरहरूलाई एस्टन भिल्लाबाट लिएर आइसकेको छ भने ओमारी बेन्जामिन डिया जस्ता प्लेयरहरूलाई उसले लिएर आइसकेको छ। र लेटेस्ट कुरा गर्नु पर्दाखेरि जेस्पर लिन्स्ट्रम जो नापोलीका प्लेयर थिए उसलाई एभर्टनले लोनमा लिएर आइसकेको छ आफ्नो टिममा र एभर्टन पनि एउटा बलियो मजबुत पार्न खोज्दैछ आफ्नो टिमलाई। र फुलह्यामको कुरा गरौँ, फुलह्यामले पनि धेरै प्लेयरहरूलाई रिलिज गर्दाखेरि मात्र एउटा प्लेयरलाई उसले ल्याउन सफल भयो, रायन सेसेङ्योङ, जो सेसेङ्योङ फुलह्यामकै प्लेयर थिए। अहिले Fulham back to Premier League भएर आइसकेपछि फुलह्यामलाई सेसेङ्योङले साथ दिने भएका छन् र टोटनह्याम छोडेर सेसेङ्योङ फेरि ब्याक टु ओल्ड क्लब आइसकेका छन्। र इप्सविच टाउनको कुरा गरौँ, इप्सविच टाउन जो अहिले भर्खरै मात्र सम्पूर्ण च्याम्पियनसिप जितेर एउटा इङ्ग्लिस प्रिमियर लिगमा आइसकेको छ, उसले पनि राम्रै बिजनेस गरिरहेको भन्छु म, किनभने उसका हटचिन्सन जो चेल्सीबाट लिएर आयो उसले, जो बेन जोन्सन उसले वेस्ट ह्यामबाट लिएर आएको, सो बिग बिग टिमबाट पनि उसले इप्सविच टाउनले एउटा आफ्नो इङ्ग्लिस प्रिमियर लिगको एक्सपिरियन्स भएको प्लेयरहरू ल्याउन खोजिरहेको छ। र ट्रान्सफर इनकै कुरा गर्नु पर्दाखेरि ज्याकब ग्रेभिस हल सिटीका, म्यान्चेस्टर सिटीका लियोन डियाब र एरिजानेटेज मुरिज बर्नलीबाट लिएर आएर उसले आफ्नो टिमलाई मजबुत पार्न खोज्दैछ। र लेस्टर सिटीको कुरा गर्नुपर्दा जो लेस्टर पनि इप्सविच टाउनसँग एउटा टप फ्लाइटमा एउटा खेल्न आइसकेको छ र उसले पनि राम्रै प्लेयरहरू ट्रान्सफर इन गरिरहेको छ, जस्तो बबी रिड जस्तो प्लेयर र मिकेल गोल्डी, क्यालेब ओकिलो जस्ता प्लेयरहरूले लिएर आएर उसले लेस्टर सिटीले एउटा आफ्नो टिम मजबुत पार्न खोज्दैछ। जो भार्डीद्वारा प्रेरित टिम छ लेस्टर सिटीको, लेस्टर सिटीले पनि एउटा राम्रो बिजनेस गर्दैछ म भन्छु। र लिभरपुलको कुरा गरौँ, लिभरपुलले त्यस्तो कुनै सिग्निफिकेन्ट साइनिङहरू गर्न सकिरहेको छैन। ट्रान्सफर मार्केटमा केही शून्य देखिन्छ लिभरपुलको टिम भने उसले दुईटा प्लेयरलाई रिलिज गर्दाखेरि एउटालाई loan out, transfer out, release र लोन आउट गरिसकेको छ। उसका जोल म्याटिभलाई रिलिज गरिसकेको छ भने थियागो अल्कान्ट्रा जोबाट धेरै आश गरेको थियो लिभरपुल अनि लिभरपुलको फ्यानहरूले, उसलाई पनि एउटा रिलिज गरिसकेको स्थिति देखिन्छ। र म्यान्चेस्टर सिटीको कुरा गरौँ, म्यान्चेस्टर सिटी पनि त्यति ट्रान्सफर विन्डोमा एक्टिभ देखिँदैन। उसले दुईटा प्लेयरलाई ट्रान्सफर आउटबाट लिएर आइसकेको छ भने उसको मेजर साइनिङ साबिनो, जो म अलिकति पछि कुरा गर्छु, साबिनोलाई उसले ट्रोयसबाट राम्रो रेटमा एउटा राम्रो प्लेयरलाई लिएर आउनु सफल भएको छ। र म्यान्चेस्टर युनाइटेडको कुरा गरौँ, अहिले टप 6मा रहेको क्लबहरूमध्ये म्यान्चेस्टर युनाइटेडले भने एउटा राम्रो एक्टिभिटी देखाइरहेको छ यो ट्रान्सफर विन्डोमा। र म्यान्चेस्टर युनाइटेडको ट्रान्सफरको कुरा गर्नुपर्दा म्यान्चेस्टर युनाइटेडले दुईटा मेजर साइनिङ गरिसकेको छ। जोसुवा जिग्जेलाई बोलोग्नाबाट लिएर आउँदाखेरि लेने योरोलाई लिलेबाट ट्रान्सफर इन गरिसकेको म्यान्चेस्टर युनाइटेडले एउटा डिफेन्सिभ लाइन त बलियो बनाइसकेको छ भने उसले थोरै केही नाम चलेका प्लेयरहरूलाई रिलिज गरिसकेको, जस्तै राफेल भ्यारानलाई रिलिज गर्दाखेरि Anthony Martial, Tom Huddlestone, Brandon Williams जस्ता प्लेयरहरूलाई एउटा रिलिज गरिसकेको छ। र ट्रान्सफर आउटबाट पठाएको प्लेयरमा एउटा मेजर प्लेयर देखिन्छ भ्यान्डाबेक, जो भ्यान्डाबेकलाई उसले एकदम राम्रो प्राइसमा लिएर आएको थियो। भ्यान्डाबेकलाई जिरोनामा उसले ट्रान्सफर आउट गरिसक्दाखेरि मेसन ग्रिनवुड, म यो प्लेयरहरूको पनि थोरै केही चर्चा गर्छु। मेसन ग्रिनवुडलाई मार्सेमा एउटा ट्रान्सफर आउट गरिसकेको छ म्यान्चेस्टर युनाइटेडले। थोरै कुरा गरौँ न्यू न्यूकासलले पनि त्यति धेरै एउटा एक्टिभिटी देखाइरहेको छ। जसो केलीलाई ट्रान्सफर इन गर्दाखेरि बर्नमाउथका केलीलाई लिएर आउँदाखेरि उसले नोटिङहाम फरेस्टबाट ब्राचो डेमोसलाई लिएर आइसकेको छ भने बर्मिङहाम सिटी चेल्सीबाट लुइस हल, जोन रुडी जस्ता प्लेयरहरूलाई लिएर आउँदै न्यूकासलले आफ्नो एउटा बलियो उपस्थिति देखाउँदैछु म भन्छु। र म्याट रिजी जस्ता प्लेयरहरूलाई उसले रिलिज गरिदिइसकेको छ। कौरियस पनि रिलिज भइसकेका छन्। सो न्यूकासलले पनि राम्रै एक्टिभिटी देखाइरहेको छ यो ट्रान्सफर विन्डोमा। र नोटिङहाम फरेस्टको कुरा गर्छु म। नोटिङहाम फरेस्टले धेरै प्लेयरहरूलाई लोन सकाएर लिएर आउँदाखेरि धेरै प्लेयरहरूलाई रिलिज पनि गरिसकेको छ र जम्मा 4वटा प्लेयरलाई उसले साइन गरेको हामी देख्न सक्छौँ, जसमा मेजर साइनिङ रहेको छ निकोला मिलेन्कोभिच, जो फियोरेन्टिनाका छन्, मिलेन्कोभिचलाई उसले लिएर आइसकेको छ भने सेट क्याहिललाई पनि उसले लिएर आइसकेको छ। र साउथ ह्याम्पटनको कुरा गरौँ, साउथ ह्याम्पटन पनि यो पालि नै चढेको एउटा टिम हो। साउथ ह्याम्पटनको एउटा इङ्ग्लिस प्रिमियर लिग फेरि ब्याक टु इङ्ग्लिस प्रिमियर लिगमा आइसक्दाखेरि उसले इङ्ग्लिस प्रिमियर लिगका एक्सपिरियन्स बोकेका प्लेयरहरू केही साइन गर्न खोज्छ। जस्तो म्यान्चेस्टर सिटीबाट तपाईँहरूले देख्न सक्नुहुन्छ टेलर बेलिसलाई साइन गर्दाखेरि बर्नलेका चार्ली टेलरलाई साइन गरिसकेको छ भने उसले अरू प्लेयरहरूलाई पनि एउटा साइन गरिसकेको, जस्तो ब्रेन्टो टाकावा, एडाम लालाना जस्ता प्लेयरहरूलाई उसले लिएर आएर आफ्नो सेट मजबुत पार्न खोज्दैछ साउथ ह्याम्पटनले। र टोटनह्याम हटस्परको कुरा गर्नुपर्दा टोटनह्याम हटस्पर त्यति धेरै एक्टिभिटी नदेखाए तापनि उसले एउटा टिमो वेर्नरलाई लोनमा फेरि लिएर आइसकेको छ लेप्जिगबाट भने उसले आर्ची ग्रे जो लिड्स युनाइटेडका छन् आर्ची ग्रेलाई पनि लिएर आइसकेको छ। लोन आउटमा पठाउने, ट्रान्सफर आउटमा पठाउने पनि एउटा टोटनह्यामको रहेको छ। र टोटनह्यामले पनि धेरै एउटा एक्सपिरियन्स प्लेयरहरूलाई रिलिज गरिसकेको, जस्तो Eric Dier, Ivan Perisic, Ryan Sessegnon जस्ता प्लेयरहरूलाई उसले बाई बाई भनिसकेको छ, रिलिज गरिदिइसकेको छ। र टोटनह्याम पछि अर्को टिम आउँछ वेस्ट ह्याम युनाइटेड। र वेस्ट ह्याम युनाइटेडको कुरा गर्नु पर्दाखेरि वेस्ट ह्यामले पनि मार्केटमा धेरै थोरै ट्रान्सफर इन गरिरहेको छ र तिनवटा प्लेयरलाई लिएर आइसकेको छ उसले। उसको मेजर साइनिङमा म्याक्सिमिलियन किलम्यान जस्ता प्लेयर उल्सबाट लिएर आइसकेको छ भने वेस्ट फोर्डेगाम जस्ता प्लेयर र लुइस गोल्हार्मी जस्ता प्लेयरहरूलाई उसले इन गर्दाखेरि ओग्बोन्नालाई रिलिज गरिसकेको छ। र अर्को क्लबको कुरा गर्नु पर्दाखेरि थोरै कुरा जोडौँ उल्फ्सको। उल्फ्सले पनि एउटा ट्रान्सफर मार्केटमा राम्रै केही गर्दैछ। उसले 5वटा प्लेयरहरूलाई आफ्नो ट्रान्सफर इन गरिसकेको छ भने दुईवटा प्लेयरलाई ट्रान्सफर आउट गर्दाखेरि लोन आउटमा पनि पठाइरहेको छ। र यसरी सरसर्ती हेर्नु पर्दाखेरि प्राय सबै टिमहरू, विशेष गरी एउटा लिभरपुल, म्यान्चेस्टर सिटी, आर्सनल जस्ता प्लेयरहरू एउटा ट्रान्सफर मार्केटमा एक्टिभ नदेखिँदाखेरि अरू सानो सानो क्लबहरूले भने धेरै प्लेयरहरूलाई लिएर आउने र पठाउने गरिरहेको हामीले देख्न सक्छौँ। र मैले अघि नै भनिसकेको थिएँ, थोरै कुरा जोड्छु म, एउटा पपुलर प्लेयरहरू जो यो पालिको ट्रान्सफर विन्डोमा एउटा क्लबबाट अर्को क्लबमा आएका थिए अथवा ट्रान्सफर भएका थिए। र यो लिस्टमा सर्वप्रथम म नाम जोड्न चाहन्छु एम्बापेको, जो एम्बापे धेरैजनाले एउटा प्रतीक्षा गरिरहेको प्लेयर थिए, को एम्बापे कहाँ जाला, कुन क्लबमा जाला भनेर एउटा धेरैजनालाई कौतूहलता थियो र उसले लास्टली PSG छोडेर रियल मड्रिड जोइन गरिसकेका छन् भने डग्लिस लुइस जो एस्टन भिल्लालाई एउटा राम्रो प्राइस दिलाउँदै जुभेन्टस जान सफल भएका छन्। जुभेन्टसले डग्लिस लुइसलाई लिएर आएर आफ्नो एउटा अर्को प्लेयरलाई एस्टन भिल्लामा पठाउँदाखेरि म्यान्चेस्टर युनाइटेडले पनि लेनी योरोलाई साइन गरिसकेको छ। मात्र 18 वर्षका यो डिफेन्डरलाई म्यान्चेस्टर युनाइटेडले 62 मिलियनमा लिएर आएको थियो। सो पक्कै केही न केही देखेर नै लिएर आएको हुनुपर्छ। मौसा डियाबी जो Al Ittihad Saudi Pro League खेल्न गएका छन्, मौसा डियाबी एस्टन भिल्लालाई एउटा राम्रो बिजनेस गर्न सफल भयो एस्टन भिल्लाले। सो 60 मिलियनमा अल इतिहाद क्लब साउदीको लिग खेल्न जोइन भइसकेका छन् भने हाम्रा 18 वर्षका स्टार प्लेयर एन्ड्रिकले पनि रियल मड्रिड जोइन गरेका छन्। अझ भनौँ रियल मड्रिडमा 47.50 मिलियनका साथ 18 वर्षको ब्राजिलियन वन्डर किड जोइन भइसकेका छन्। र अर्को प्लेयरको कुरा गर्नु पर्दाखेरि ओनानालाई राखिएको छ। ओनाना एस्टन भिल्लाको एउटा महत्त्वपूर्ण प्लेयर थिए। युरोकपमा पनि बेल्जियमबाट एउटा राम्रो पर्फर्मेन्स दिएका ओनानाको अबको यात्रा एस्टन भिल्लामा हुनेछ। एभर्टनबाट एस्टन भिल्लामा आउँदाखेरि 59.35 मिलियन एकदमै ह्युज प्राइसमा ओनाना ट्रान्सफर भएका थिए भने अर्को प्लेयरको कुरा गर्छु म माइकल ओलिसिए र पालिना। यो दुईटै प्लेयरहरू इङ्ग्लिस प्रिमियर लिग छोडेर बायर्न म्युनिक जाने भएका छन्। बायर्न म्युनिकले अस्तिको सिजनमा लिभरकुजनसँग एउटा टाइटल डिफेन्ड गर्न नसक्दाखेरि उसले राम्रो प्लेयरहरू लिएर आइरहेको छ। माइकल ओलिसे जो क्रिस्टल प्यालेसका थिए उसलाई बायर्न म्युनिकले 53 मिलियन दिएर लिएर आएको छ भने पालिनालाई जो फुलह्याममा खेल्दै थिए उसलाई 51 मिलियन दिएर बायर्न म्युनिकले ल्याइसकेको छ। र म्यान्चेस्टर युनाइटेडकै अर्को कुरा गर्नु पर्दाखेरि जेकजेलाई लिएर आइसकेको छ भने म्यान्चेस्टर सिटीको एउटै मात्र ट्रान्सफर इन थियो साबिनो, जो एकदम राम्रो प्लेयरको रूपमा गनिन्छ। ब्राजिलियन साबिनो जम्मा 20 वर्षका छन् भने उसलाई 25 मिलियनमा एकदम राम्रो प्राइसमा लिएर आएको छ म्यान्चेस्टर सिटीले। सो यो प्लेयर चाहिँ प्लेयर टु वाच हुन्छ है इङ्ग्लिस प्रिमियर लिगमा, तपाईँले हेर्दै जानु यो प्लेयरले एकदम राम्रो गर्छ जस्तो मलाई लाग्छ। र अरू ठुलो ठुलो प्लेयरहरूको कुरा गर्नु पर्दाखेरि वेस्ट ह्याममा Max Kilman, Ian Maatsen Aston Villa लिएर आएको छ भने आर्ची ग्रेलाई टोटनह्यामले एकदम राम्रो प्राइसमा 41.25 को एउटा प्राइसमा लिएर आएको छ भने स्पेनका युरोकप विनर रोबिन ले नर्माडलाई पनि एथलेटिको मड्रिडमा एउटा साइन गराउन सफल भएको छ एथलेटिको मड्रिडको एउटा म्यानेजमेन्ट भन्छु म। र अरू प्लेयरहरूको कुरा गर्नु पर्दाखेरि डेभिड डायरलाई एउटा पर्मानेन्ट साइन गरेको छ Arsenal 31.90 for goalkeeper is huge price. So David डायरलाई लिएर आइसकेको छ केसमा। लुइस हललाई न्युकासलले एउटा राम्रो प्राइसमा 33 मिलियनको प्राइसमा लिएर आइसक्दाखेरि इगोर थियागोलाई पनि लिएर आइसकेको छ। सो यसरी सरसर्ती हेर्नु पर्दाखेरि बी नेम, बिग ट्रान्सफरको रूपमा चाहिँ यही प्लेयरहरूलाई राखेको हामीले पाउँछौँ। र यसरी इङ्ग्लिस प्रिमियर लिगको ट्रान्सफर र एउटा पपुलर एउटा नाम चलेको प्लेयरहरूको ट्रान्सफर सँगसँगै आजलाई भने म यो भिडियो यहीँ बिट मार्न चाहन्छु। आशा छ हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ र यस्तै भिडियोहरूको लागि मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई लागेको छ। नेक्स्ट भिडियोसम्मको लागि म भने बिदा माग्छु। हस्त नमस्ते।